ल साथीहरू, आज चाहिँ मस्त तरिकाले चाउमिन बनाएर दाइलाई चाहिँ मिठो प्रकारको चाउमिन दियो। दाइले चाहिँ यास तरिकाले खानु बवाल तरिकाले। राज गाइस, मेरो नाम विनोद र म अहिले चाहिँ पन्जाबमा बसिरहेको छु र तपाईँ सो केही दिनको राजस्थानको बसाइपछि म फेरि ब्याक भएर पन्जाब आइसकेको छु र आइसकेपछि 3-4 दिन भएको थियो र दाइले चाहिँ आज यता सरसफाइ गर्नुपर्छ है भन्नुभएको थियो। Let's go भनेर चाहिँ हामी चाहिँ सरसफाइ गर्नतिर लाग्यो। आजको दिनभरि चाहिँ लगभग सरसफाइ यताउता गर्ने र आफू सुत्ने ठाउँ चाहिँ बवाल राख्नुपर्छ भनेर हामी चाहिँ लागिरहेको थियौँ। र यसपछि चाहिँ हामी चाहिँ यसो के के सामानहरू छ नयाँ पुराना बाहिर ल्याएर राख्ने र रुम चाहिँ बवाल तरिकाले सफा गर्ने भन्ने चिजमा चाहिँ लागिरहेको थियौँ र दाइ पनि लागिराख्नुपर्छ। हामी खालि नभएर दाइ, म, शिशिर लागिरहेका छौँ। हामी रुम सफा गर्नको लागि बवाल तरिकाले रुम सफा भइसकेको छ गाइस। तपाईँहरू कहाँबाट कसरी हेर्दै हुनुहुन्छ त हेर्नु। यो त ट्राइपोड चाहिँ मेरो एउटा सालाले चाहिँ मलाई छोडेर गइदिरहेको छ। यो चाहिँ बवाल तरिका ट्राइपोड चाहिँ बवाल छ। कसलाई यस्तो यस्तो ट्राइपोड छ त्यो भन्नु होला। म त काम गर्दा गर्दा बवाल तरिका थाकिदिरहेको गाइस। त्यसपछि दाइ र शिशिरले चाहिँ गरिरहेको थिएँ अनि एकदमै बोर भइरहेको थिएँ। अनि यसो शिशिरलाई चाहिँ यहाँ यसो मैले मजाक गरिरहेको छु। हेर्नुलाई यसलाई मैले पछाडि यसो थाहै छैन यसलाई हान्छ भने होइन, मैले यसलाई फेरि ट्याप लात्ती हालेँ, यसले पनि मलाई गुच्चाले ट्याप अनि फेरि हान्नु लाग्थ्यो कि मलाई, अनि फेरि हान्नु लाग्थ्यो। त्यसपछि सम्झाइ बुझाइ गरेर चाहिँ यहाँबाट भित्रतिर लगाएँ। त्यसपछि कामसाम भइरहेको थियो, नुहाइ धुवाइ गरेर चटक्क लाएर बवाल तरिकाले हामी एकछिन घाममा चाहिँ बसिरहेको थियौँ दाइ, म, शिशिर भएर। त्यसपछि मलाई लाग्यो यहाँबाट भोक। त्यसपछि दाइले भन्नु जाउँ त नुडल्स बनाएर ल्याएर आऊ भनेर मैले बवाल तरिकाले नुडल्स बनाएँ। भित्र गएर लोकल नेपाली स्टाइलमा नुडल्स बनाएँ। नुडल्स बनाएँ गाइस। मलाई त्यो नुडल्सको चटनी चाहिँ नेपाली स्टाइलमा बनाएर आउँछ। को कोलाई नेपाली चटनी बनाउन आउँछ एकचोटिमा कमेन्टमा चाहिँ भनिदिनु होला रेसिपी चाहिँ है। आजलाई यति ठ्याक छ, टाटा, बाई।